ल सबैजनालाई नमस्ते। फेरि पनि आज चाहिँ हामीले कर्णाली विशेषको लागि, कर्णालीको लागि केही दुई तिनवटा रिटर्न क्वेसनहरू लिएर आएका छौँ। पहिलो क्वेसन के छ त भन्दाखेरि, पहिलो क्वेसन पशु पन्छी छनौट भन्नाले के बुझिन्छ, पशु पन्छी छनौटका विधि र आधारहरू उल्लेख गर्नुहोस् भने 10 नम्बरमा सोधेको छ। त्यो यसमा तिनवटा क्वेसन छन्। पशु पन्छी छनौट भन्नाले के बुझिन्छ एउटा क्वेसन भयो, पशु पन्छी छनौटका विधि र अर्को चाहिँ के छ आधारहरू, दुईटा लेख भनेको छ, विधि पनि लेख, अर्को आधारहरू उल्लेख गर्नुहोस् भनेको छ। पशु पन्छी छनौट भने चाहिँ के हो त भन्दाखेरि, पशु पन्छी छनौट भनेको त के हो त भन्दाखेरि राम्रा वा असल गुण तथा विशेषता भएका पशुलाई छनौट गरी बथानमा राख्ने प्रक्रियालाई सेलेक्सन अर्थात् छनौट भनिन्छ। के भन्यो त राम्रा अथवा असल गुण भएका, हैन, राम्रा अथवा असल गुण भएका पशु तथा तिनीहरूका विशेषताहरू, विशेषता अब के छ त, अब त्यसको बिहेभियर कस्तो छ, हैन, त्यसले दुध कति दिन्छ, अब त्यसको दुधमा फ्याट कति छ, एसएनएफ कति छ, कति लिटर दुध दिन्छ, हो योहरू चाहिँ पशु, यस्ता पशु भएका पशुहरूलाई चाहिँ छनौट गर्नुलाई चाहिँ के भनिन्छ त, सेलेक्सन गर्नु चाहिँ के हो त, छनौट प्रक्रिया हो। कृषकले आफ्नो फार्ममा भएका पशुपन्छीलाई असल तथा राम्रा गुण र विशेषताका आधारमा छनौट गर्ने र कमसल तथा नराम्रा गुण र विशेषता भएका पशुलाई हटाउँदा फार्ममा उत्पादनशील र असल पशुहरू मात्र रहन्छन्, जसले गर्दा चाहिँ व्यवसायमा फाइदामूलक हुन्छ। के भन्यो त भन्दाखेरि यसले कृषकले चाहिँ आफ्नो फार्ममा भएका पशुहरूलाई, आफ्नो फार्ममा कृषकले जति पशुहरू पालेका छन् त्यो आफ्नो फार्ममा भएका पशुहरूलाई चाहिँ तिनीहरूको असल गुणहरू, तिनीहरूको गुणहरू भयो, व्यवस्था होइन, विशेषताहरूको आधारमा चाहिँ छनौट गर्छ। त्यसमा छनौट गर्दाखेरि राम्रा अथवा असल गुण भएका पशुहरूलाई चाहिँ राख्ने भयो, नराम्रा गुणहरू भएका पशुहरूलाई चाहिँ हटाउने भयो, होइन। यसो गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि अब फार्ममा त के रह्यो त भन्दाखेरि राम्रा गुणहरू मात्रै भएका पशुहरू मात्रै रह्यो नि त, बढी दुध दिने पशुहरू होइन, अब शान्त स्वभावका पशुहरू होइन, अब बाख्राको हकमा हो भने ट्विनिङ बच्चा दिनेहरू, दुईवटा बच्चा जन्माउनेहरू भए होइन। अब यस्ता पशुहरू राख्दाखेरि के हुने भयो त भन्दाखेरि किसानलाई चाहिँ के हुन्छ, फार्ममा के भन्यो उत्पादनशीलहरू बढ्ने भयो होइन। यसले गर्दा चाहिँ के हुन्छ त फाइदाजनक हुन्छ, व्यवसायमा चाहिँ के हुन्छ त फाइदामूलक हुन्छ, फाइदा आउँछ होइन। यो भनेको छु। यसको छनौट सुरुमा हामीले के गर्नुपर्छ त भन्दा क्वेसनहरू लेख्दाखेरि सुरुमा उत्तर लेख्ने, सानो परिचय दिने, सानो के गर्ने त परिचय दिनुपर्छ। त्यसपछि हरेक सोधेको भए पनि नसोधेको भए पनि होइन, सोधेको भए पनि नसोधेको भए पनि 2 अथवा 3 लाइनको के गर्नुपर्छ त हामीले उत्तर लेख्नुपर्छ होइन, हामीले के भन्नु परिचय लेख्नुपर्छ। त्यसपछि के पशु छनौट गर्ने विधिहरू, मेथडहरू, पशु छनौट गर्ने विधि के के हुन् त भन्दाखेरि पशु छनौट गर्ने विधिहरू कति 3 प्रकारका छन्, 3 तरिका छन्। के त tandem method, independent culling method, condition scoring method. Tandem method के हो त भन्दाखेरि एक पटकमा कुनै एउटा मात्र गुणको आधारमा छनौट गरी लिएको लक्ष्यमा पुग्ने र त्यसपछि अर्को गुण छनौट गर्ने हो। के भने एक पटकमा एउटा मात्र गुणको लिन्छ, एक पटकमा एउटा मात्र गुणको छनौट गरिन्छ। यदि त्यो गुण छनौट गर्दा त्यो गुण चाहिँ लिएको लक्ष्यमा पुग्यो भने त्यसपछि बल्ल अर्को गुणमा जाने हो, अर्को गुण के गर्ने त सिलेक्सन गर्ने। सुरुमा एउटा गुण लिन्छ, जस्तै के गर्यो भन्दाखेरि 10 लिटर दुध दिने भैँसी चाहियो भने अथवा गाई चाहियो भने होइन, अब त्यो छनौट गर्दाखेरि 10 लिटर दुध दिने भैँसी पाइयो भने त्यसपछि अर्कोतिर जाने। अब अर्को के भने यसको दुधमा 5% फ्याट हुनु पर्यो हो। अब के भन्नु दुधमा कति त 5% फ्याट हुनु, अब त्यो गुण हेर्नु पर्यो, त्यो पनि पाइयो भनेपछि अब के गर्ने यसको बिहेभियर कस्तो छ, बानी व्यवहार कस्तो छ, यसले बच्चालाई दुध चुसाउँछ कि चुसाउँदैन, दुध नियमित दिन्छ कि दिँदैन होइन, यो हेर्नु पर्यो। त्यसरी जान्छ। यो भनेको के हो त टेन्डन भनेको सुरुमा एउटा गुण लिने, यदि त्यो गुण चाहिँ तोकिएको लिएको लक्ष्यमा पुग्यो भने बल्ल अर्को गुणमा जाने हो। एक पटकमा एउटा मात्र गुणको छनौट गर्ने भएकाले अलग अलग गुणको लागि बढी समय लाग्छ हो। के हुन्छ त भन्दाखेरि यसमा एक पटकमा एउटा मात्र गुणको छनौट हुने भएकाले चाहिँ अब पहिला एकको छनौट गर्नु पर्यो, त्यसपछि अर्को छनौट गर्नु, त्यसपछि अर्को छनौट गर्नु पर्यो। धेरै गुणहरूको छनौट गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यसमा लामो समय लाग्छ, धेरै समय लाग्छ, धेरै समय जान्छ। अब अर्को के भन्दा इन्डिपेन्डेन्ट कलिङ मेथड, अर्को चाहिँ के हो त इन्डिपेन्डेन्ट कलिङ मेथड। यस विधिमा एक पटकमा एउटा भन्दा धेरै गुणहरू लिएर छनौट गरिन्छ र तोकिएको लक्ष्यमा पुग्न नसके उक्त पशुलाई हटाइन्छ। यस विधिमा चाहिँ के हुन्छ त एक पटकमा धेरै गुणहरू लिन्छ, धेरै गुणहरू लिन्छ र त्यो गुणहरूमा चाहिँ के भन्छ उक्त पशु पुग्न नसकेमा चाहिँ त्यो पशुलाई हटाइन्छ। अब कसरी भन्दा दुध दिने पशु दुध चाहियो, 10 लिटर दुधमा एसएनएफ चाहियो 5%, एसएनएफ चाहियो 7%, फ्याट चाहियो 5%। अब त्यसको मातृत्वको गुण कस्तो छ त्यो हेर्नु पर्यो होइन। अब त्यसले र भैँसीको कति ल्याक्टेसन पिरियड कति हो भने 310 दिन, 310 दिनसम्म दुध दिन्छ कि दिँदैन त्यो हेर्नु पर्यो। गाईको 305 दिनसम्म यसले दुध दिन्छ कि दिँदैन त्यो हेर्नु पर्यो। अब सबै हेरेर चाहिँ सबै हेर्नु पर्यो। यो हेरेर चाहिँ यदि त्योसम्म सबै गुणहरू त्यहाँसम्म पुग्यो भने चाहिँ पशुलाई छनौट गर्ने हो। यदि त्यो लक्ष्यसम्म पुगेन भने चाहिँ पशुलाई हटाइन्छ, छनौट गरिँदैन। यस विधिबाट पशु छनौट गर्दा केही राम्रा गुण र असल गुण हुँदाहुँदै पनि पशुलाई तोकेका सबै गुणहरू लक्ष्यमा पुग्न नसक्दा पशुलाई हटाइन्छ, बाध्य पर्ने हुन्छ। हो, के भन्यो त भन्दाखेरि केही राम्रा गुण हुँदाहुँदै पनि के हो त सबै गुणहरू नपाएमा चाहिँ यसलाई हटाउन बाध्य हुन्छ। अब 10 लिटर दुध दिन्छ त भन्यो, अब 10 लिटर दुध दियो, अब भैँसीको हकमा 310 दिन नदियो भने होइन दुध दिएन रे, गाईको हकमा 305 दिन दिएन रे, ल्याक्टेसन पिरियडभरि दुध दिएन भने त अब भएन नि त। 10 लिटर दिए पनि के भयो, त्यो हुनु पऱ्यो। अब ल उनीहरूको त्यतिसम्म दियो रे, ल ल्याक्टेसन पिरियडभरि दुध दियो, अब 10 लिटर खोजेको 10 लिटर छैन 5 लिटर छ भने यो पनि ठिक भएन। त्यही भएर चाहिँ कुनै गुण राम्रा हुँदा हुँदै पनि कुनै गुण नराम्रो भयो भने चाहिँ त्यसलाई बाध्य भएर पनि के हुनुपर्छ, हटाउनु पर्ने हुन्छ। अब अर्को छ conditioning score method. Conditioning score method अथवा के भन्छ त्यसलाई टोटल स्कोर मेथड पनि भनिन्छ। यस तरिकामा पशु पन्छीको महत्त्वपूर्ण विशेषताहरू जस्तै उत्पादन क्षमता, शारीरिक वृद्धि, प्रजनन क्षमता, असल बानी व्यवहार आदिलाई अलग अलग सूचकको रूपमा लिइन्छ। के हुन्छ भनेदेखिलाई यसको उत्पादन क्षमता कति छ त्यसलाई चाहिँ एउटा अङ्क निर्धारण गर्ने भयो, एउटा अङ्क दिने भयो। असल क्षमता कति छ होइन, शारीरिक वृद्धि कति छ बढ्छ, प्रजनन क्षमता बाख्राकोमा ट्विनिङ बच्चा पाउने हुनु पर्यो होइन, प्रजनन क्षमता कस्तो हुनु पर्यो, यसलाई बच्चा कस्तो जन्माउँछ होइन त्यो हुनु पर्यो। तुलनात्मक रूपमा बढी अङ्क ल्याउने पशुलाई चाहिँ छनौट गरिन्छ। यसमा चाहिँ के भन्छ त सबै असल बानी व्यवहार सबैदेखि लिएर चाहिँ अलग अलग सूचकको रूपमा लिइन्छ तिनीहरूलाई। प्रत्येकको अङ्क निर्धारण गरी यो पशु छनौट अङ्क निर्धारण गरी तुलनात्मक रूपले चाहिँ बढी अङ्क ल्याउने पशुलाई चाहिँ छनौट गरिन्छ हो। प्रत्येक पशुको चाहिँ के भन्छ अङ्क दिइन्छ। जुन पशुले चाहिँ त्यो तोकेको अङ्क सब अरू पशुभन्दा सबैभन्दा माथि ल्यायो त्यो पशुलाई चाहिँ छनौट गरिन्छ। यो पशु पन्छी छनौट गर्ने तरिका सबैभन्दा उपयुक्त मानिन्छ। के हो त यो तरिका भनेको सबैभन्दा उपयुक्त तरिका यो के हो त यही हो। अब पशु छनौट होइन, पशु छनौटका विधिहरू के के हुन् त भन्दाखेरि एउटा ट्यान्डन मेथड। ट्यान्डन मेथडमा के भयो त एकपटकमा एउटा मात्रै गुण लिने भयो। इन्डिपेन्डेन्ट कलिङ मेथड, यसमा के भयो त एकपटकमा एकभन्दा बढी गुणहरू छनौट गरिन्छ र तोकेको लक्ष्यसम्म पुग्यो भने चाहिँ त्यसलाई सेलेक्सन गर्ने हो, छनौट गर्ने हो। यदि पुगेन भने हटाउने हो। Total condition score method, score मेथडमा के हो त भन्दाखेरि पशु पन्छीमा महत्त्वपूर्ण विशेषताहरू यसको सबै पशुहरूमा एउटा ऊ दिन्छ, एउटा सूचक दिन्छ। यदि त्यो पशु सूचकमा चाहिँ जुन पशुको गुणहरू, जुन पशुको चाहिँ शारीरिक विशेषताहरू त्यो पुग्न सक्यो त्यो पशुलाई चाहिँ छनौट गरिन्छ। अब अर्को के छ त भन्दाखेरि पशु पन्छी छनौटका आधारहरू, बेस्ड अफ एनिमल सेलेक्सन भन्यो। यसमा पनि तिनवटा तरिका छन्। के छन् भने इन्डिभिजुअल सेलेक्सन मेथड होइन, अनि पेडिग्री सेलेक्सन, प्रोजेनी सेलेक्सन, तिनवटा तरिका हो। अब हामी जाउँ इन्डिभिजुअल सेलेक्सनमा। इन्डिभिजुअल सेलेक्सन के भन्दा व्यक्तिगत गुणको आधारमा। हेर्नुहोस् त, यिनीहरूको आफ्नो स्वयंको जुन पशुलाई छनौट गर्ने हो त्यही पशुको चाहिँ के त गुण हेर्ने हो, उसको उत्पादन क्षमता हेर्ने हो, उसको शारीरिक अवस्था हेर्ने हो, उसको प्रजनन क्षमता हेर्ने हो, उसको सबै बानी बेहोरा असल गुण सबै हेर्ने हो। व्यक्तिगत भनेर चाहिँ उसैको हेर्ने हो। यसमा के भनेको छ त हेरौँ। पशु पन्छीमा उसका निहित व्यक्तिगत गुण वा विशेषताका आधारमा छनौट गर्ने गरिन्छ। हो, उसका गुणहरू वा विशेषताका आधारमा के गरिन्छ, उसलाई छनौट गरिन्छ। पशु पन्छीलाई व्यक्तिगत र क्षमताको आधारमा छनौट गरिने हुँदा यसलाई पर्फर्मेन्स टेस्टिङ पनि भनिन्छ। हो, के भन्यो त यसलाई पर्फर्मेन्स टेस्टिङ, उसको आफ्नै गुणहरू क्षमताहरूको चाहिँ कस्तो पर्फर्मेन्स छ त, उसको पर्फर्मेन्स के हो त, हो उसको देखिने गुणहरू के हुन् त, हो त्योहरू चाहिँ के हो त उसको पर्फर्मेन्स टेस्टिङ भयो, उसले देखिने गुणहरूको परीक्षण भयो, टेस्टिङ भयो, त्यो भयो। त्यसलाई चाहिँ के भन्छ त, यसलाई चाहिँ पर्फर्मेन्स टेस्टिङ पनि भनिन्छ भन्यो। यस विधिमा छनौट गरिने पशुपन्छीको आफ्नै गुण विशेषता हेरिने भएकाले यसलाई चाहिँ पशुपन्छी छनौटको सबैभन्दा महत्त्वपूर्ण र उपयुक्त आधार मानिन्छ। हो, के भन्यो त यस विधि चाहिँ छनौट गरिने पशुपन्छीको आफ्नै गुण उसको आफ्नै विशेषता हेरिने भएकाले चाहिँ यसलाई चाहिँ पशु छनौटको चाहिँ के त सबैभन्दा महत्त्वपूर्ण र उपयुक्त आधार मानिन्छ। यसमा दुई तरिकाले छनौट गरिन्छ। यसमा दुई तरिकाले छनौट गरिन्छ, एउटा चाहिँ फिनोटाइपिक क्यारेक्टर्स, अर्को चाहिँ जिनोटाइपिक क्यारेक्टर्स।
फिनोटाइपिक क्यारेक्टर्स भनेको के हो त पशुपन्छीको शारीरिक रूपमा चाहिँ स्पष्ट देखिने सकिने, जुन चाहिँ उसको बाहिरबाट हेर्दाखेरि स्पष्ट रूपमा देखिने गुणहरूको छनौट गर्ने होइन, फिनोटाइपिकमा चाहिँ तरिका हो। जस्तै के त भन्दा शारीरिक बनावट कस्तो छ त, उसको शारीरिक बनावट वृद्धि विकास कस्तो छ होइन, अब लुडो लङ्गडो अथवा अशक्त हुनु भएन, शारीरिक स्पष्ट हुनु पर्यो, देखिने गुणहरूको आधारमा छनौट गरिन्छ। आकर्षक देखिनु पर्यो, शारीरिक तन्दुरुस्ती देखिनु पर्यो र विभिन्न शारीरिक अङ्गहरूको राम्रो विकास भएको हुनु पर्यो। यस्तो फिनोटाइपिकमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि उसको शारीरिक रूपमा चाहिँ हामीले बाहिरबाट स्पष्ट देखिने अङ्गहरू होइन, शारीरिक अवस्थाको आधारमा चाहिँ हामीले के छनौट गर्ने आधार चाहिँ के त फिनोटाइपिक क्यारेक्टर्स हो। जिनोटाइपिक क्यारेक्टर्स भनेको के हो त भन्दाखेरि पशुपन्छीमा वंशाणुगत गुण विशेषताको आधारमा छनौट गरिने गरिन्छ। जस्तै अब वंशाणुगत भनेको उसको पुर्खा कस्तो थियो अथवा उसको पुर्खा कस्तो थियो। अब व्यक्तिगत गुणमा चाहिँ हामीले व्यक्तिगत हो नि त, अब इन्डिभिजुअलसँग उसको स्वयंको हेर्नु पऱ्यो। अब स्वयंको हेर्दाखेरि चाहिँ अब व्यक्तिगत भन्दा पुर्खाहरूलाई हेर्नु पऱ्यो, अघिल्लो पुस्ताकाहरूलाई हेर्नु पऱ्यो, उसको बाउ, उसको आमा अथवा उसको हजुरबाउ हजुरआमा कस्तो थियो, उसले दुध कति दिन्थ्यो होइन, त्यो अनुसार उसको व्यक्ति उसको पुर्खाहरूको विशेषताको आधारमा छनौट गरिन्छ। जस्तै उत्पादन क्षमता भयो, प्रजनन तथा गुण विशेषता, बानी व्यवहार आदि भयो, जिनोटाइपिक भयो। अब सो के छ त pedigree record, pedigree selection अथवा पुर्खाको गुणको आधारमा। पेडिग्री भनेको के हो? पुर्खा। यसलाई कसरी सम्झिन्छ भन्दा इन्डिभिजुअल, इन भनेको इन आफू, इनलाई चाहिँ आफू सम्झिने, इन आफू, इन भनेको आफू, इन्डिभिजुअल भनेको आफू सम्झिने। यसलाई सम्झिँदाखेरि चाहिँ कसरी त इन्डिभिजुअल भनेको आफू सम्झिने, इन भनेको आफूलाई सम्झिने क्या, यसरी इन भनेको आफू व्यक्तिगत गुण भयो। अब पेडिग्री सिलेक्सन भने पेडिग्री कहाँ हुन्छ त? माथि हुन्छ नि त, डिग्री कहाँ हुन्छ त? माथि हुन्छ, टुप्पोमा हुन्छ नि त। अब पेडिग्री सम्झिने, पे भनेको कहाँ हुन्छ? माथि हुन्छ, त्यही भएर पेडिग्री सिलेक्सन। पुर्खा भनेको त कहाँ हुन्छ? अगाडिको हो नि त, अगाडि हो नि त पुर्खा, त्यही भएर माथिको हो नि त पुर्खा त, त्यही भएर के भन्छ पेडिग्री भनेको माथिलाई सम्झिने, अगाडिकोलाई सम्झिने। इन्डिभिजुअल भनेको इन भनेको चाहिँ आफूलाई सम्झने, प्रो भनेको चाहिँ पछाडिको सन्तान, प्रो को त? प्रो पछाडिको, प्रो भनेको चाहिँ पछाडि, पछाडि प्रो भयो नि त, पछाडि हो नि त। जस्तै हाम्रो फोनहरू पनि सम्झिने तरिका क्या, एउटा हाम्रो यो बजारमा पाउने फोनहरू छन् नि, मोबाइलहरू, जस्तै Redmi Note 12 Pro, Redmi Note 13 Pro, Pro कहाँ लाग्छ त? पछाडि लाग्छ नि त, हो त्यसलाई पछाडि सम्झिने क्या। प्रोजेनी, प्रो भनेको त पछाडिका सन्तानहरू, प्रोहरू के त पछाडिका सन्तानहरू, यसरी सम्झिने क्या यसलाई। यसरी अब पेडिग्री भनेको पुर्खाहरू भयो, पुर्खाहरू यस आफ्नै गुण र विशेषता हेर्न सक्ने अवस्थामा अघिल्लो पुस्ताका पुर्खाहरू बाबु आमा बाजे बजे आदिको अलग गुण तथा विशेषताको आधारमा छनौट गरिन्छ। हो के भन्यो त यसमा उस पशुको छनौट गर्दा चाहिँ उसको आफ्नै गुण र विशेषता हेर्न नसकिने अवस्थामा हुनाले चाहिँ के हेरिन्छ त उसको आफ्नै, उसको पुर्खाहरू कस्तो थियो त, उसको बुवा आमा कस्तो थियो, बाजे बजै कस्तो थियो आदिको गुणको आधारमा चाहिँ के गर्छ उसलाई छनौट गरिन्छ। यस विधिबाट नयाँ जन्मने असल सन्तानको छनौट गर्ने गरिन्छ। हो यस विधिमा चाहिँ के त जस्तै साना पाठापाठीहरू होइन, बाछा बाछीहरू छनौट गर्दाखेरि चाहिँ अब साना बाछा बाछीहरू तिनीहरूलाई चाहिँ स्पष्ट रूपमा तिनीहरूको शारीरिक विशेषता पनि देखिया हुँदैन, तिनीहरूको गुण पनि देखिया हुँदैन, कि अब त्यस्तो हामीले एक्ज्याक्ट यही लिनुपर्छ भन्ने कुराहरू केही देखिया हुँदैन नि त। त्यही भएर चाहिँ यसको पुर्खा कस्तो थियो त, यसको बाबुबाजे कस्तो थियो, आमा बुवा कस्तो थियो, त्यो अनुसारले छनौट गरिने भयो क्या। अब प्रोजेनी टेस्टिङ, प्रोजेनी मैले के भनेको त प्रोजेनी भनेको पछाडि, प्रो कहाँ लाग्छ त पछाडि लाग्छ, त्यही भएर प्रोलाई के छ पछाडि सम्झिने सन्तानको गुणको आधारमा। यस विधि पशुपन्छी छनौट गर्दा नयाँ जन्मेका सन्तानमा देखिने गुण र विशेषता हेरिन्छ। हो यस विधिमा चाहिँ के त नयाँ जन्मेका सन्तानमा देखिने सन्तानका गुण र विशेषताहरू हेरिन्छ। यस तरिकामा नयाँ जन्मिने सन्तान राम्रा र असल गुण सर्न सक्ने वा सकेन त्यस्तो आधारमा असल माउ छनौट गर्ने गरिन्छ। हो के भन्दा यसमा चाहिँ के गरिन्छ, माउको जस्तै माउको छनौट गर्दाखेरि चाहिँ के हेरिन्छ त यसलाई सन्तानका गुण हेरिन्छ। कसरी हेरिन्छ भन्दाखेरि यसबाट जन्मेका बच्चाहरूमा चाहिँ माउका आमाका बुवाका गुणहरू सन्तानमा सरे कि सरेन होइन त्यो हेरिन्छ। माउ जतिको उत्पादन क्षमता छ कि छैन त्यसमा त्यो हेरिन्छ। उनीहरूका गुणहरू के हेरिन्छ त त्यसमा हेरिन्छ, सन्तानमा हेरिन्छ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि प्रोजेनी हो। प्रोजेनी पछाडि पेडिग्री माथि डिग्री माथि लाग्छ, माथिको अगाडिको पुस्ता भयो। इन्डिभिजुअल इन भनेको आफूलाई सम्झने, इन आफू, इन भनेको त आफू, इन्डिभिजुअल भनेको आफू, आफूलाई सम्झिने, यसरी सम्झिने। निष्कर्षमा पशुपन्छी निष्कर्ष तपाईँले जुन निष्कर्ष लेख्दा चाहिँ जुन तपाईँले परिचयमा लेख्नुभयो त्यसैलाई चाहिँ ढालेर चाहिँ निष्कर्ष लेखिदिने हो। पशुपन्छी पालनमा असलहरूलाई बथानमा राख्ने र कमसरहरूलाई बथानबाट हटाउने प्रक्रिया नै छनौट हो। के भन्यो त पशुपन्छी पालनमा चाहिँ असलहरूलाई, असल गुणहरू भएकालाई चाहिँ बथानमा राख्ने र कमसल भएकालाई बथानबाट हटाउने प्रक्रिया नै छनौट हो। उचित तरिका, प्रभावकारी विधि र आधारहरू प्रयोग गरी पशुपन्छीको छनौट गर्दा व्यावसायिक उत्पादनमा तथा उत्पादकत्व बढी स्वस्थ, निरोगी र तथा उत्पादनशील पशुहरू मात्र बथानमा रहने हुँदा व्यवसायमा सफल र नाफामूलक हुन्छ। तसर्थ पशुपन्छी पालन व्यवसायमा छनौट महत्त्वपूर्ण हुन्छ। के भन्नु, हामीले व्यावसायिक रूपमा पशुपालन गऱ्यौँ भने चाहिँ हामीले के गर्नु पर्यो त, हामीले छनौट विधि अपनाउनु पर्यो। त्यसले चाहिँ के हुन्छ त हामीलाई नाफामूलक हुन्छ अथवा फाइदाजनक हुन्छ। अब अर्को क्वेसन हेर्नुहोस्, कृत्रिम गर्भाधान एआई भन्नाले के बुझिन्छ? कृत्रिम गर्भाधान दरमा असर पार्ने तत्त्वहरू उल्लेख गर्नुहोस्। हो, कृत्रिम गर्भाधान भनेको के हो त? कृत्रिम गर्भाधान कति प्रकार? दुई प्रकारका छन्, एउटा प्राकृतिक, एउटा कृत्रिम। के भन्छ कृत्रिम गर्भाधान भनेको? कृत्रिम गर्भाधान भनेको चाहिँ भाले पशुबाट चाहिँ कृत्रिम तरिकाले वीर्य सङ्कलन गरी प्रशोधन र संरक्षण गरिएको वीर्यलाई चाहिँ विशेष उपकरणको माध्यमले अथवा मद्दतले पोथी पशुको प्रजननाङ्गमा पुर्याई गर्भधारण गराउने तरिकालाई चाहिँ के भनिन्छ त भन्दाखेरि कृत्रिम गर्भाधान भनिन्छ। के भन्छ, भाले पशुबाट चाहिँ कृत्रिम तरिकाले के हो त, भाले पशुलाई कृत्रिम तरिकाले हामीले के गर्नु पर्यो त, वीर्य सङ्कलन गर्नु पर्यो। त्यो प्रशोधन र संरक्षण गरिएको वीर्यलाई त्यो सङ्कलन गर्नु पर्यो, त्यसलाई चाहिँ प्रशोधन र संरक्षण गर्नु पर्यो। त्यो संरक्षण गरिएको वीर्यलाई चाहिँ विशेष उपकरणको माध्यमबाट चाहिँ हामीले के गर्नु पर्यो, पशुको प्रजननाङ्गमा पुर्याउनु पर्यो, पुर्याउनु पर्यो। त्यसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि गर्भाधान गराउने प्रक्रियालाई चाहिँ के भनिन्छ त भन्दाखेरि कृत्रिम गर्भाधान भनिन्छ। हो, कृत्रिम गर्भाधान भनिन्छ। यो क्वेसन चाहिँ कति नम्बरमा हाम्रो 10 नम्बरमा सोधेको छ। 2 नम्बरको डेफिनेसन भयो, 8 नम्बरको चाहिँ त्यसका कन्सेप्सन रेटहरू भए, कन्सेप्सन रेट गर्भधारण दर भयो। अब यहाँ कृत्रिम गर्भाधान दर असर पर्ने तत्त्वहरू के के हुन् त भन्दाखेरि यस्ता असर गर्ने तत्त्वहरूलाई बुँदागत रूपमा लेखेको छ। वीर्यको गुणस्तर हो, सिमेन क्वालिटी पहिलो नम्बरमा के त कृत्रिम गर्भाधान सिमेन क्वालिटी हुनु पर्यो। हाल नेपालमा कृत्रिम गर्भाधान कार्यको लागि सरकारी स्तरबाट वितरण गरिने जमेको वीर्य फ्रोजन सिमेन गुणस्तर DI बमोजिमको मापदण्ड हुनुपर्छ होइन। अब के भन्छ, प्रति डोज स्टकको क्षमता कति हुनु पर्यो? 0.25 ml, 0.25 ml कति त 0.25 ml हुनु पर्यो प्रति डोज सिमेन स्टकको चाहिँ। यो चाहिँ पहिला चाहिँ कति थियो भन्दाखेरि 0.5 ml थियो। यसलाई चाहिँ पहिले परिवर्तन गर्नु 2068-69 सालतिर चाहिँ के गर्यो त, यसलाई चेन्ज गरेर 0.25 ml बनायो। पहिला कति थियो त 0.5 ml थियो। त्यसपछि 2068-69 सालमा के गर्यो त, यसलाई चेन्ज गर्यो। यसलाई चेन्ज गरेर कति राख्यो त 0.25 राख्यो। शुक्रकीटको सङ्ख्या प्रति डोज स्टकमा राँगो भैँसी तथा साँडेमा कति हुनु पर्यो? 2 करोडवटा हुनु पर्यो होइन। एक डोज स्ट्रमा चाहिँ कति हुनु पर्यो? 2 करोड हुनु पर्यो क्या। शुक्रकीटको सङ्ख्या कति हुनु पर्यो? 1 करोड 2 करोडवटा हुनु पर्यो। अब बोकामा 10 करोड हुनु पर्यो। गाई भैँसी तथा राँगो साँडेमा चाहिँ कति हुनु पर्यो त? 2 करोड हुनु पर्यो भने बोकामा कति हुनु पर्यो? 10 करोड हुनु पर्यो। शुक्रकीटको चाल कम्तीमा 45% हुनु पर्यो। शुक्रकीटको चाल चाहिँ कति हुनु पर्यो त? कम्तीमा पनि 45% हुनु पर्यो। 45% भन्दा तल भएको चाहिँ मानिँदैन, राम्रो मानिँदैन। 45% भन्दा माथि भयो भने चाहिँ राम्रो मान्यो। यदि 45% भन्दा तल छ भने चाहिँ त्यो चाहिँ के भयो त? राम्रो मानिँदैन। त्यसले चाहिँ गर्भधारण रहने, गर्भाधान हुने चाहिँ के भन्छ कम देखिन्छ। गर्भाधान हुने दर चाहिँ कति हुन्छ? कम देखिन्छ। असामान्य शुक्रकीटको सङ्ख्या 20% भन्दा कम हुनु पर्यो। त्यसमा असामान्य 2 करोड स्ट्रमा चाहिँ होइन, 2 करोड शुक्रकीटमा मध्ये चाहिँ त्यो 2 करोड शुक्रकीटहरू सबै त्यो पाठेघरमा गएर उ गर्ने होइन नि त। तिनीहरूमा चाहिँ पाठेघरमा जो पहिला गयो त्यही चाहिँ फर्टिलाइजेसन हुने हो। असामान्य शुक्रकीटको सङ्ख्या कति हुनु पर्यो? 20 भन्दा कम हुनु पर्यो। कृत्रिम गर्भाधान गरिने पोथी पशुको प्रजनन क्षमता हो। कृत्रिम जुन पशुलाई हामीले कृत्रिम गर्भाधान त्यो पशुको प्रजनन क्षमता कस्तो छ त्यो पनि हेर्नु पर्यो। त्यसले पनि के गर्छ? असर पार्छ। कृत्रिम गर्भाधान गरिने पोथी पशु गरिने पोथी पशुमा कुनै पनि प्रजनन स्वास्थ्य सम्बन्धी समस्या रहेको अवस्थामा गर्भधारण दर उक्त पशुको प्रजनन क्षमतामा असर गर्ने गर्दछ। पोथी पशुमा निम्न कारणले यस्तो समस्याहरू उत्पादन हुने गर्छन्। हो, उयोहरू जुन पशुलाई हामीले एआई गर्ने हो नि, हो त्यो पशुको शारीरिक अवस्था पनि, शारीरिक अवस्था र प्रजनन क्षमता पनि राम्रो हुनु पर्यो। जस्तै के भनेको छ, प्रजनन सम्बन्धी रोगहरूको सङ्क्रमण भएमा, हो प्रजनन सम्बन्धी रोगहरूको सङ्क्रमण भएमा के भयो त, त्यो चाहिँ गर्भ बस्दैन, त्यसमा चाहिँ के गर्यो त, यसलाई असर पर्यो। प्रजनन हर्मोन असन्तुलन भएमा, हो प्रजनन हर्मोनको पनि असन्तुलन, इस्ट्रोजन हर्मोन कहिले बढी भइदियो कहिले कम भइदियो होइन, प्रोजेस्ट्रोन हर्मोन पनि कहिले बढी भइदियो कहिले कम भइदियो, अक्सिटोसिन हर्मोन चाहिने बेला उत्पन्न भएन, अब नचाहिने बेला उत्पादन भयो भने होइन। आन्तरिक तथा बाह्य परजीवीको अत्याधिक सङ्क्रमण हो, आन्तरिक तथा बाह्य परजीवीहरू पनि के त अत्याधिक सङ्क्रमणको कारणले पनि के गर्छ त, यसको कन्सेप्सन दरमा चाहिँ अथवा गर्भधारण दरमा चाहिँ के गर्छ त भन्दा समस्या पुर्याउँछ। कृत्रिम गर्भधारणको सिप, कृत्रिम गर्भधारणकर्ताको सिप हो, हामी टेक्निसियनको चाहिँ के त स्किल चाहियो, टेक्निसियनको इन्सेमिनेटरको स्किल चाहियो, त्यसो कतिसम्म छ भने। कृत्रिम गर्भधारण दर कम वा बढी हुनुमा चाहिँ प्रमुख भूमिका कृत्रिम गर्भधारण कर्ताको चाहिँ सिपले निर्धारण गर्ने गर्दछ। त्यस कृत्रिम गर्भधारणको दक्ष र सिपालु हुनुपर्छ। तसर्थ के हुनु पर्यो त, कृत्रिम गर्भधारणकर्ता चाहिँ के हुनु दक्ष र सिपालु हुनुपर्छ। यसमा चाहिँ अब अर्को के चाहिँ चाहिन्छ, वीर्य भण्डारण परिचालन हो। वीर्य भण्डारण, अब फ्रोजन सिमेनलाई कतिमा राख्नु पर्यो त, माइनस कति त 196 डिग्री सेल्सियसमा राख्नु पर्यो, तल नाइट्रोजनमा भण्डारण गर्नु पर्यो। यति माइनस 196 डिग्री सेल्सियसमा राखेनौँ भने त्यो पनि भएन, त्यसमा भएको शुक्रकीटहरू मरिहाल्छ, कसरी हुन्छ त होइन। अब सिमेन भण्डारण गरेको रेफ्रीमा चाहिँ सिमेन स्टक कम्तीमा पनि 2/3, 3 भागको 2/3 भनेको के त, 3 भागको 2 भाग डुबेको हुनुपर्छ हो। सिमेन स्ट्र चाहिँ भण्डारण गर्दा चाहिँ यसो कसरी राख्ने त, सिमेन स्ट्र जुन त्यसमा सिमेन स्ट्र हालेको हुन्छ त्यसलाई ठाडो पारेर त्यसमा राखेको हुन्छ हो, त्यसको चाहिँ 3 भागको 2 भाग चाहिँ नाइट्रोजनमा डुबेको हुनु पर्यो। नाइट्रोजनमा के हुनु पर्यो, त्यो चाहिँ नाइट्रोजनले चाहिँ छोपेको हुनु पर्यो, डुबेको हुनुपर्छ। यसरी ठाडो राख्ने हो। ठाडो राख्दाखेरि चाहिँ त्यसलाई चाहिँ के हुन्छ त भन्दाखेरि 2 भागको 3 भाग चाहिँ, 3 भागको 2 भाग चाहिँ के हुनु पर्यो त, डुबेको हुनु पर्यो। जमेको अर्को के सिमेन भण्डारण गरेको रेफ्रीमा सिमेन स्ट्र चाहिँ कम्तीमा 2/3 भाग चाहिँ डुबेको हुनु पर्यो। अर्को के छ, जमेको वीर्यलाई सक्रिय पार्ने, थविङ गर्नु पर्यो। अब थविङ भनेको के त, भनेको त्यो माइनस 196 डिग्री सेल्सियसमा त त्यो चाहिँ के हुन्छ त, अचल अवस्थामा हुन्छ, त्यो भण्डारण अवस्थामा हुन्छ, भण्डारण गरे हुन्छ त्यो अचल अवस्थामा हुन्छ। त्यसलाई चाहिँ चल अवस्थामा ल्याउनु पर्यो, सक्रिय बनाउनु पर्यो। त्यसलाई चाहिँ कति गर्नु पर्यो त भन्दाखेरि त्यसलाई चाहिँ 35 देखि 37 डिग्री सेल्सियसको तापक्रममा चाहिँ त्यो के गर्नु पर्यो त, त्यसलाई चाल गर्नु पर्यो, थविङ गर्नु पर्यो। यसमा के भन्छ, पोथी जनावरलाई कृत्रिम गर्भधारण गर्ने उपयुक्त समयमा सम्पूर्ण तरिका गरेपछि चाहिँ मात्र थविङ गर्नुपर्छ हो। सबै उपयुक्त। अब त्यहाँ चाहिँ के गर्नु पर्यो, सुरुमा के गर्नु पर्यो भन्दाखेरि त्यो भण्डारण गर्यो, सबै गरेपछि चाहिँ के गर्नु पर्यो त, अब ल रेडी भयो भनेपछि अब हामीले एआई गर्न रेडी भयौँ भनेपछि तब मात्र थविङ गर्नु पर्यो। थविङ गर्नको लागि 35 देखि 37 डिग्री सेल्सियसमा चाहिँ तापक्रम उपयुक्त हुन्छ। यदि 35 देखि 37 डिग्री एमसिक्यूमा चाहिँ 35 देखि 37 डिग्री दुइटै आयो भने चाहिँ हामीले के लगाउनु पर्छ, 37 डिग्री सेल्सियस लगाउँदा ठिक उपयुक्त हुन्छ होइन। थविङ गर्दा सिमेन स्टरलाई चाहिँ 35 देखि 37 डिग्री सेल्सियसमा तापक्रमको मनतातो पानीमा 15 देखि 30 सेकेन्डसम्म चाहिँ डुबाउनुपर्छ, 15 देखि 30 सेकेन्डसम्म डुबाउनुपर्छ होइन। अब अर्को के आयो, ऋतुकाल र यसको पहिचान हो। हामीले सुरुमा चाहिँ किन ऋतुकाल हिटमा कतिखेर आयो त, त्यो हिटमा कतिखेर आयो त्यो पहिचान गर्नु पर्यो, त्यसरी हुन्छ। फिमेल पशुले ऋतुकालको समयमा विभिन्न लक्षणहरू देखाउने गर्छ, जस्तै पशु कराउने, सुत सुन्निने, सुतको भित्री भाग रातो अथवा गुलाबी रङको देखिनु, छिनछिनमा थोरै थोरै पिसाब फेर्नु र दुध उत्पादन घटाउनु। यो पोइन्टहरू चाहिँ हामीले कहाँ पनि लेख्न सक्छौँ भन्दाखेरि अब हिटमा आएको पशुले देखाउने लक्षणहरू के के हुन् भन्यो भने यही लेख्ने हो। के लेख्ने त भन्दा पशु र ऋतुकालको समयमा विभिन्न लक्षण देखाउँछन् भने लक्षणहरू जस्तै चाहिँ पशु कराउने, सुत सुन्निने होइन, सुतको भित्री भाग रातो अथवा गुलाबी रङ देखिने, छिनछिनमा थोरै थोरै पिसाब फेर्नु र दुध उत्पादन क्षमता पनि घट्नु। सुरुमा आफू अरू पशुको माथि उक्लिनु र पछि चाहिँ अरू पशुले आफ्नो माथि उक्लिन दिनु।
हैन। यो अवस्थालाई के भन्छ? स्ट्यान्डिङ हिट पनि भनिन्छ हैन। अरू पशुलाई चाहिँ आफ्नो माथि उक्लिन दिनु चाहिँ के भन्छ? स्ट्यान्डिङ हिट हो। सबै फिमेल पशुको ऋतुकालको समस्या समयमा यस्ता लक्षणहरू स्पष्ट नदेखिने हुन्छन्, जसलाई चाहिँ साइलेन्ट हिट भनिन्छ। साइलेन्ट हिटको समस्या सबभन्दा बढी कसमा देखिन्छ त? सबभन्दा बढी साइलेन्ट हिटको समस्या सबभन्दा बढी कसमा देखिन्छ? भैँसीमा देखिन्छ। यस्तो अवस्था पशुमा अन्य लक्षणको आधारमा ऋतुकालमा पहिचान गर्नुपर्छ। कृत्रिम गर्भाधान गराउने उपयुक्त समय कति हो त भन्दाखेरि यो पनि सोध्न सक्छ है, यो पनि सोध्न सक्छ, यो छुट्टै क्वेसन पनि सोध्न सक्छ, यो क्वेसन छुट्टै पनि आउन सक्छ। विभिन्न पशुहरूको कृत्रिम गर्भाधान गराउने उपयुक्त समय लेख्नुहोस् भनेर। फिमेल पशुमा आएको समय गर्भाधान गर्दा उपयुक्त समय मिलाउनु पर्ने हुन्छ। यसरी ऋतुकालको उपयुक्त समय मिलाएर गर्भाधान गर्दा गर्भाधान दर बढ्ने सम्भावना रहन्छ। जस्तै गाईको ऋतुकाल कति हो त? 12 देखि 18 घन्टा। भैँसीको कति हो त? 16 देखि 20 हो। भेडाको कति हो त? भेडाको चाहिँ 16 देखि 28 हो। बाख्राको कति हो? 20 देखि 40 हो। बाख्रा कति हो त? 20 देखि 40 हो। यसरी यिनीहरूको उपयुक्त समयको के गर्नु पर्यो? मापन गर्नु पर्यो, उपयुक्त समय हेर्नु पर्यो। कृत्रिम गर्भाधान गर्ने तरिका कतिखेर हो, समय पनि हेरेर कृत्रिम गर्दाखेरि चाहिँ कन्सेप्सन रेट बढ्छ। यदि जति बेला पायो त्यति बेला गऱ्यो भने गर्भ बस्दैन, कन्सेप्सन रेट घट्छ। अब वीर्य राख्ने स्थान हो, वीर्य डिपोजिसन हामीले कहाँ गर्ने त? एआई गर्दाखेरि अब हामीले कहाँ त्यही भेजाइना छोडे पनि भएन, त्यही भल्भानेर माथि भल्भाको त्यही भल्भानेर छोडे पनि भएन। कृत्रिम गर्भाधान गर्दा चाहिँ फिमेल पशुको पाठेघर बोडी अफ युटेरसमा सिमेन राख्नुपर्छ। पाठेघरको शरीर बोडी अफ युटेरसमा सिमेन राख्दा डिम्बोत्सर्ग जुन डिम्बाशयमा भए पनि गर्भ रहने सम्भावना रहन्छ। निष्कर्ष त मैले अघि भनिहालेँ माथि, तपाईँले जुन इन्ट्रोडक्सन दिनु, जुन तपाईँले परिचय दिनुभयो त्यसलाई चाहिँ विविध रूपमा ढालेर चाहिँ लेख्न सक्नुहुन्छ। कृत्रिम गर्भाधान दर अर्थात् कन्सेप्सन रेट भन्नाले चाहिँ जम्मा कृत्रिम गर्भाधान गरिएका पशुमध्ये कति पशु चाहिँ गर्भ रहे भन्ने बुझिन्छ। गर्भाधान दरलाई चाहिँ धेरै कुराले असर पार्छ, जस्तै वीर्यको सिमेन क्वालिटीहरू भए, त्यो अब इन्सेमिनेटरहरू भए होइन, पोथी पशुको प्रजनन क्षमताहरू भए, विभिन्न अब यस्तै तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब अर्को के छ त भन्दाखेरि पोथी पशुमा हुने ऋतुकाल र ऋतु estrus period and estrus cycle भन्ने के बुझिन्छ? पोथी पशुमा हुने ऋतुकालको प्रत्येक चरणको चर्चा गर्नुहोस् भने यो पनि तपाईँको 10 नम्बरको सोधेको छ। ऋतुकाल र ऋतुचक्र भन्ने फरक छ। ऋतुकाल र ऋतुचक्र भन्ने फरक छ। क्वेसनले के सोधेको छ सुरुमा? ऋतुकाल र ऋतुचक्र। ऋतुचक्र भनेको इस्ट्रस साइकल, ऋतुकाल भनेको चाहिँ इस्ट्रस पिरियड। इस्ट्रस पिरियड र इस्ट्रस साइकल दुईटा। इस्ट्रस साइकलभित्र चाहिँ इस्ट्रस पिरियड हो। फिमेल पशुमा शारीरिक तथा प्रजनन रूपले परिपक्व भई भाले खोजेको लक्षण देखाउनु वा पशु हिटमा आएको समयलाई चाहिँ के भन्छ त? ऋतुकाल भनिन्छ। हो, हिटमा आएको पिरियडलाई चाहिँ ऋतुकाल भनिन्छ भने ऋतु साइकल भने एकचोटि हिटमा आएर अर्कोचोटि नदोहोरिँदासम्मको, अर्कोचोटि आउनसम्मको अवस्थालाई चाहिँ के भन्छ? हिट साइकल भनिन्छ। वयस्क तथा स्वस्थ फिमेल पशुले गर्भ नरहँदासम्म निश्चित समयको अन्तराल भाले खोज्ने गर्दछ। एकपटक गर्भाधान गर्यो, अन्त गर्भाधान रहेन भने अर्को पटकसम्म चाहिँ फेरि हिटमा आउने हुन्छ। यसरी फिमेल पशुको एक पटक भाले खोजीदेखि पुनः अर्को पटक भाले खोज्न लाग्ने समयावधिलाई चाहिँ इस्ट्रस साइकल भनिन्छ। विभिन्न पशुको अर्थात् जात अनुसार चाहिँ ऋतुचक्र फरक फरक हुने गर्दछ। जस्तै गाईको 21 दिन, सुँगुरको 20 दिन आदि यस्तै हो। बाख्राको कति त, भेडाको कति त 17 दिन, 17 दिन हुन्छ। अब ऋतुचक्रकोलाई चार भागमा बाँडिन्छ। एउटा proestrus, estrus, metestrus, diestrus. Proestrus भनेको सुरुको दिन, सुरुको दिन किन त पशु पहिलो दिन, प्रोइस्ट्रस भनेको पहिलो दिन हो, ऋतुकालको पहिलो दिन। यो चाहिँ प्रोइस्ट्रस भनेको ऋतुकालको पहिलो दिन हो। पशुको अवधि सामान्यतया 3 दिनको हुन्छ। पशुमा चाहिँ यो अवधि 3 दिनमा हुन्छ। मस्तिष्कको हाइपोथ्यालामसबाट GnRH hormone उत्पादन हुन्छ र यसबाट चाहिँ एफएसएचको फुल फर्म के त फोलिकल स्टिमुलेटिङ हर्मोन र LH ल्युटिनाइजिङ हर्मोन निष्कासनको मद्दत गर्दछ। निकासनमा चाहिँ के गर्छ त हाइपोथ्यालामसबाट चाहिँ GnRH गोनाडो GnRH निस्किन्छ, त्यसले चाहिँ एफएसएच र LH निकास्न मद्दत गर्दछ। एफएसएच हर्मोनको उपस्थितिमा ओभरीमा ग्राफियन फोलिकलको के हुन्छ, विकास हुन्छ। एफएसएच हर्मोनको उपस्थितिमा चाहिँ के हुन्छ, ओभरीमा चाहिँ के हुन्छ, ग्राफियन फोलिकलको विकास हुन्छ। ओभरीको ग्राफियन फोलिकलबाट चाहिँ इस्ट्रोजन हर्मोनको उत्पादन सुरु हुन्छ र पशुको शरीरमा इस्ट्रोजन हर्मोनको मात्रा बढ्न थाल्छ र पशु हिटमा आउने अवस्थामा पुग्दछ। हो के भने ओभरीको ग्राफियन फोलिकलको उत्पादन सुरु हुन्छ होइन। ओभरीको चाहिँ ग्राफियन फोलिकलबाट चाहिँ इस्ट्रोजन हर्मोनको उत्पादन सुरु हुन्छ। हो, इस्ट्रोजन हर्मोन कहाँबाट उत्पादन हुन्छ भने ग्राफियन फोलिकलबाट उत्पादन हुन्छ ओभरीको। हो, उत्पादन सुरु हुन्छ। अब इस्ट्रोजन हर्मोन उत्पादन सुरु भएपछि के हुन्छ त, अब इस्ट्रस सिङ्सहरू देखाउनु भयो, इस्ट्रस सिम्टमहरू देखाउनु भयो, के हुन्छ, देखाउन थाल्दछ। इस्ट्रस पिरियड भनेको चाहिँ अघि माथि पनि भने, इस्ट्रस पिरियड भनेको एक दिनको हुन्छ, 24 घन्टाको। यो चाहिँ ऋतुकालको दोस्रो अवस्था हो। अब यसमा चाहिँ पशु हिटमा आएको सिम्टमहरू देखिन्छ। यो अवस्था ग्राफियन फोलिकलले अत्यधिक मात्रामा इस्ट्रोजन हर्मोन उत्पादन गर्छ। हो, प्रोइस्ट्रसमा त के भन्दा ग्राफियन फोलिकलबाट चाहिँ इस्ट्रोजन हर्मोन उत्पादन सुरु हुन्छ होइन। यसमा आएर चाहिँ उत्पादनको मात्रा अत्यधिक उत्पादन भइसक्छ, उत्पादन हुन्छ। पशुको शरीरमा यो हर्मोन चाहिँ बढी बढ्न गई पोथी पशु हिटमा आउँछ, अर्थात् पशुले भाले खोजेको लक्षण देखाउँछ। यसमा चाहिँ के भन्दा आउन तयारी, प्रोस्टसमा चाहिँ तयारी हुन्छ, सबैहरू के भन्दा हिटमा आउने तयारीमा अवस्थामा बस्यो। इस्टसमा चाहिँ हिटमा आइसक्यो, त्यसले लक्षणहरू देखाउन थाल्यो। धेरैजसो पशुको अवस्थामा ओभुलेसन हुने गर्दछ भने यो ऋतुकालको सबैभन्दा छोटो अवस्था हो। अब यसमा उसमा चाहिँ खरायोमा, खरायो र उस परेवा चाहिँ के भन्छ त, खरायोमा चाहिँ इस्टसको बेला चाहिँ के भन्छ त, ओभुलेसन हुन्छ। ओभुलेसन हुन्छ भने ओभुलेसनको बेला चाहिँ फर्टिलाइजेसन हुन्छ। मेटाइस्टस भनेको तेर्सो अवस्था हो। सामान्यतया यो पशुमा 3 देखि 5 दिनको हुन्छ होइन, 3 देखि 5 दिनको हुन्छ। यसलाई प्रोइस्टस पनि भनिन्छ, प्रोइस्टस पनि भनिन्छ। यो अवस्थामा ओभरीमा विकास भएको ग्राफियन फोलिकल परिपक्व भई ओभुलेसन हुन्छ र ठाउँमा कार्पस लुटियमको विकास हुन्छ। यसमा के भन्छ, ओभुलेसनको विकास भएको हुन्छ र त्यसबाट चाहिँ के भन्छ, ग्राफियन फोलिकल परिपक्व भई ओभुलेसन हुन्छ र चाहिँ ठाउँमा चाहिँ के हुन्छ, कार्पस लुटियमको चाहिँ के हुन्छ त, विकास हुन्छ र त्यस ठाउँमा चाहिँ के हुन्छ त, कार्पस लुटियमको विकास हुन्छ। कार्पस लुटियमले प्रोजेस्टेरोन हर्मोनको उत्पादन सुरु गर्छ र यसले गर्भको सुरक्षा गर्दछ। गाईमा इस्टस सकिएको 12 देखि 18 घन्टा अर्थात् यही समयमा ओभुलेसन हुन्छ र कहिलेकाहीँ ब्लिडिङ समेत हुन्छ। गाईमा गर्भधारण गरेको 12 देखि 18 घन्टामा के हुन्छ त, समयमा चाहिँ ओभुलेसन हुन्छ। यदि ओभुलेसन हुन सकेन भने, यदि ओभुलेसन भएन भने ब्लिडिङ हुन्छ। ब्लिडिङ हुँदाखेरि चाहिँ के हुन्छ त, ओभुलेसन हुँदैन, फर्टिलाइजेसन हुँदैन। यदि ब्लिडिङ भयो भने पशु गर्भ रहँदैन। डाइस्टस भनेको अन्तिम अवस्था हो। यो 10 देखि 13 दिनको हुन्छ पशुमा। यो अवस्थामा कार्पस लुटियम पूर्ण रूपले विकास भई प्रोजेस्टेरोन हर्मोनको लेभल चाहिँ, प्रोजेस्टेरोन हर्मोन चाहिँ के हुन्छ, शरीरमा पर्याप्त मात्रामा रहन्छ। यो अवस्थामा आइपुग्दासम्म यदि पशु गर्भ रहेन, कार्पस लुटियमले प्रोजेस्टेरोन हर्मोन उत्पादन गरेन निरन्तर चाहिँ के भन्छ, प्रोजेस्टेरोन हर्मोन निरन्तर उत्पादन भइरह्यो भने चाहिँ सुरक्षित गरिरह्यो भने चाहिँ के हुन्छ, यदि पशु चाहिँ के हुन्छ, गर्भ नरहेमा चाहिँ प्रोजेस्टेरोन हर्मोन उत्पादन भई कार्पस लुटियम बिस्तारै रिग्रेस अथवा हराउँदै जाने, रिग्रेस भनेको त हराउँदै अथवा सुक्दै जान्छ र पशुको शरीरमा प्रोजेस्टेरोन हर्मोनको उत्पादन बन्द हुन्छ र पुनः पशु इस्टस पिरियडमा चाहिँ, इस्टस साइकलमा चाहिँ फर्किन्छ। हो, यदि यो चारवटा अवस्थामा पनि गर्भधारण रहेन भने चाहिँ पशु फेरि पुनः चाहिँ अझ फेरि इस्टस साइकलमा आउने अवस्थामा रहन्छ। यसलाई चाहिँ के भन्छ, इस्टस साइकल भन्छ। अब यसको निष्कर्ष चाहिँ कसरी लेख्ने त भन्दाखेरि पोती पशु शारीरिक तथा प्रजनन रूपले चाहिँ परिपक्व भई निश्चित उमेर र समयावधिमा साँढे खोजेको गर्छ, जुन अवस्था चाहिँ पशुको ऋतुचक्र र ऋतुकाल भनिन्छ। ऋतुचक्र विभिन्न चारवटा चरण पार गर्दै पुरा हुन्छ भने ऋतुकाल चाहिँ यही चार ऋतुचक्रका चरणहरूमध्ये एउटा प्रमुख चरण हो, जसको समयमै पहिचान गरी उपयुक्त समय मिलाएर गर्भधारण मात्र पोती पशुमा गर्भ रहने सम्भावना बढ्छ। यदि त्यो अवस्थामा चाहिँ गर्भधारण गर्यो भने पशुमा गर्भधारण रहने अवस्था हुन्छ। ऋतुकाल र ऋतुचक्रको समय र अवधि विभिन्न प्रजातिका पशु अथवा जातका पशुमा चाहिँ फरक फरक हुने गर्दछ। यो क्वेसनहरू चाहिँ हामीले अलि इम्पोर्टेन्ट क्वेसनहरू, महत्त्वपूर्ण क्वेसनहरू हो। यो तीनवटा क्वेसनहरूमा चाहिँ अथवा दुईटै क्वेसन अथवा एउटा क्वेसन चाहिँ आउन सक्छ हैन, आउन सक्छ। अनि तपाईहरुले यो क्वेसन हेरेर जानुभयो भने तपाईहरुलाई ढुक्क हुन्छ। पशुको अवधि म आज तीनवटा क्वेसन प्र्याक्टिस गराएँ हैन। पशु छनौटको तरिका भनेको के हो हैन, पशु छनौटका विधि र आधारहरू लेख्नुहोस् हैन। एउटा यो भयो। पशु छनौटका विधि र पशु छनौटका तरिका पनि आउन सक्छ। पशु छनौटका तरिका दुईटा हुन्छन्। पशु छनौटका तरिका भनेको एउटा के त, एउटा नेचुरल भयो, अर्को के भयो त, अर्को एउटा नेचुरल र एउटा कृत्रिम, दुईटा तरिका हो। त्यो पनि अलिअलि बताइदिन्छु म तपाईँहरूलाई। नेचुरल, एउटा नेचुरल तरिका हो, एउटा कृत्रिम तरिका हो हैन। एउटा कृत्रिम र प्राकृतिक तरिका भनेको त के हो त भन्दाखेरि चाहिँ पशुले चाहिँ प्राकृतिक तरिका भनेको के हो त भन्दा पशुले चाहिँ हाम्रो यसरी हाम्रो वातावरणमा रहने हरेक प्राणीहरू जिउन र आफ्नो अस्तित्वलाई यस ब्रह्माण्डमा जोगाइराख्नका लागि चाहिँ के गर्छन् त हैन, समय सापेक्ष त प्राकृतिक रूपमा हुने परिवर्तनलाई चाहिँ ग्रहण गर्न सक्ने हैन, सहन सक्ने, आफ्नो प्रजनन क्षमतालाई चाहिँ कार्य सफल राख्न सक्ने प्राणीको चाहिँ के हुन्छ त प्राकृतिक छनौट हुँदै जान्छ भने असक्षमको अस्तित्व लोप भएर जान्छ हो। यो तरिका चाहिँ यो हैन, जुन चाहिँ हाम्रो वातावरणमा हुने, हाम्रो यो उसमा पृथ्वीमा हुने परिवर्तन हुन्छ, त्यो परिवर्तनलाई चाहिँ उनीहरूले सहन सक्यो, ग्रहण गर्न सक्यो भने तिनीहरूको चाहिँ प्राकृतिक रूपमा आफै छनौट भएर जान्छ। यदि जुन पशुले चाहिँ त्यो सहन सकेन, त्योहरू असक्षम पशुहरूको चाहिँ के हुन्छ त, त्योहरूको चाहिँ लोप भएर जान्छ, तिनीहरू के हुन्छन्, हराएर जान्छन् हैन, हराएर जान्छन्। प्राकृतिक छनौट प्रक्रियाको सम्बन्धमा चाहिँ के त भन्दाखेरि कुन त एउटा महान वैज्ञानिक छन्, जुन चाहिँ को हुन् त महान वैज्ञानिक चार्ल्स डार्विनको विकासवादीको सिद्धान्त छ तिनीहरूको हैन। तिनको के छ त विकास इभोल्युसन थ्योरी भन्ने छ, इभोल्युसन थ्योरी भन्ने छ तिनीहरूको हो। त्यसमा चाहिँ के भनेको छ तिनीहरूले, सर्भाइभल अफ the fitness भनेको छ, सक्षम बाँच्दछ। तिनीहरूले के भनेको छ, सर्भाइभल अफ the fitness भनी यस विषयको चाहिँ के गरेको छ सम्बन्धमा चाहिँ बृहत व्याख्या गरेको छ। तिनले चाहिँ तपाईँहरूले खोज्न सक्नुहुन्छ, चार्ल्स डार्विनको थ्योरी एउटा खोज्नुहुन्छ, इभोल्युसन थ्योरी भनेर खोज्न सक्नुहुन्छ, त्यसमा छ व्याख्या गरेको छ हैन। त्यसमा चाहिँ यसरी प्राकृतिक रूपमा चाहिँ के गर्दा सक्षम र असक्षमहरूको अस्तित्व यस वातावरणमा कायम राख्नु नै के हो त भन्दाखेरि प्राकृतिक छनौट हो। जुन चाहिँ सक्षम छन् तिनीहरू चाहिँ प्राकृतिकमा चाहिँ आफै प्रजनन हुन्छ, तिनीहरूको आफै छनौट हुन्छ, त्यो चाहिँ छनौट पर के भन्छ असक्षमहरूको चाहिँ तिनीहरूको लोप भएर जान्छ, त्यो भयो। अब कृत्रिम तरिका भनेको के हो त, कृत्रिम तरिका छनौटको के भन्दा हाम्रो के हो त भन्दाखेरि हाम्रो यस वातावरणमा पाइने धेरै जीवित प्राणीहरूमध्ये केही यस्ता प्राणीहरू छन् जुन मानवीय क्रियाकलापकै कारणले लोप भएका छन् हैन, भने कतिपय लोप उन्मुख अवस्थामा पनि छन्। हाम्रै कारणले वातावरण मानवकै कारणले चाहिँ कतिपय जनावरहरू चाहिँ के त भन्दाखेरि कतिपय जनावरहरू के छन् त भन्दाखेरि लोप भइसकेका छन् भने कतिपय लोप उन्मुख अवस्थामा नि छन्। त्यो हिसाबले चाहिँ के हुन्छ, जस्तै अब हाम्रो सानो पशुपन्छीतिरै एउटा उदाहरण इक्जाम्पल लिने हो भने चाहिँ एउटा सानो इक्जाम्पल लिने हो भने चाहिँ जस्तै हामी के त सिरी गाईको जात लियौँ, हो सिरी गाई लोप भइसकेको छ, त्यो पनि अछामी गाई लोप उन्मुख अवस्थामा, त्यो कसको कारणले भयो त भन्दाखेरि मानवकै आफ्नै कारणले भयो। तसर्थ हामीले यहाँ पशुपन्छीको छनौटको कुरा गर्दा चाहिँ के गर्नुपर्छ, सबै पशुपन्छीमा हुने फरक फरक जाति, फरक फरक वंश तथा शारीरिक गुणहरू र उत्पादन क्षमताका आधारमा सबै जातका पशुहरू र असल उत्पादन क्षमता भएका पशुहरू कृत्रिम छनौट हुन्छ। यसलाई चाहिँ के भन्छ, यसमा दुईटा तरिका छन्, प्राकृतिक र कृत्रिम तरिका दुईटा हुन्। तपाईँहरूले यसरी सक्दो सेयर गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् हैन। तपाईँहरूले जति हामीलाई देखाउनु भयो, जति सक्रियता देखाउनु भयो, त्यति हामीलाई ऊर्जा आउँछ, जागर आउँछ। हस्, धन्यवाद सबैलाई, बाई।